Good morning. हाम्रो आम हेर्नुहोस् कति फल्यो। भोलि पर्सि त पाके हामी खान्छु। हेर्नु त, हाम्रो कल पनि आइसक्यो।
हो र?
हजुर।
ए, न्याराको आम चाहिँ कति फलेको छ खै, देखाइदिउँ गाइजहरूलाई है।
कति फलिरहेको छ।
हो र?
खै 1 0 100।
गाइज, हाम्रो आमले चाहिँ पुरा फलेको छ। कति बिना चिचिला लागेको थियो कि अस्तिको हावापानीले चाहिँ कति झरेको छ यहाँ भुइँमा, कति हो कति हावापानीले। र पनि बोटमा अहिले यतिको चाहिँ अडेको छ। हेर्नु होला गाइज, अहिले हाम्रो आम पुरा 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 छ। अब यो भोलिपर्सि ठुलो भएपछि त यो बोटले त थामिसक्नु हुँदैन होला हो। अब पाकेपछि चाहिँ मजाले खाने हो एकदम। को कोलाई आम मनपर्छ कमेन्ट गर्नु होला है। आम लभरहरू, मेरो चाहिँ फेभरेट हो।
मेरो पनि त फेभरेट छ।
फ्रुटहरूमा चाहिँ म्याङ्गो चाहिँ एकदम favourite. I love mango,
I love mango.
I like mango है एकदम।
I like mango.
त्यही भएर आम चाहिँ मलाई अब बजारमा पनि कहिले निक्लिनु भइसक्यो। अब अहिले त निक्लियो, निक्लिनु त, तर त्यो दबाईले पाकेको राम्रो गुलियो हुँदैन, मिठो। अब यो मे लास्टदेखि चाहिँ एकदम मिठो पाउँछ है।
अस्ति म भन्छु, म भन्छु, म भन्छु, म भन्छु,
मेरो चाहिँ यो जुलाई लास्ट अगस्ततिर चाहिँ पाक्छ।
म भन्छु, म भन्छु, म भन्छु,
हाम्रो घरको आम चाहिँ मजाले पाक्छ। त्यति बेला चाहिँ आमाम यति मिठो यति गुलियो हुन्छ कि म त्यति बेला पाकेपछि चाहिँ आम काटेर देखाउने छु हो।
म भन्छु।
बजारको भन्दा मिठो छ यो आम चाहिँ। लु भन, नियाराले केही बोल्छ अरे?
हाम्रो त्यहाँ उता इति इति लिची फल्दैछ त लिची पनि खाने कस्तो गुलियो हुन्छ।
हो र? लिची त कम्ती फलेको छ, लिची नदेखाउँ ल। त्यही भएर आज आम मात्रै देखाएको है। त्यही भएर आज चाहिँ आम मात्रै देखाएको। अब हाम्रो चाहिँ जुलाई लास्ट अगस्ततिर मात्रै पाक्छ यो आम। पाकेपछि चाहिँ हजुरहरूलाई देखाउने काटेर हो, कस्तो दामी हुन्छ। फेरि खाँदा पनि यति साह्रो मिठो मजाको हुन्छ। गाइज, यही आमको भिडियो लिएर आएको हजुरहरूलाई देखाउँदै हाम्रो बगैँचाको आम है, होइन?
हजुर।
अब गाइजहरूलाई बाई बाई भन न अन्त।
बाई बाई गाइस, हाम्रो युट्युब च्यानल लाइक गर्नुहोस् ल,
सब्सक्राइब पनि है।
सब्सक्राइब पनि गर्नुहोस् ल। Bye bye, tata, see you.
आमामा।